इलामबाट
अलिक बाटो हटाएर कुरा गरौँ ल, अलिक साइड यहाँ बाटो ल ल अब ल ल।
इलाम कस्तो रह्यो आजको?
इलाम भव्य रह्यो।
गृहमन्त्री कस्तो माहौल पाउनुभयो इलाममा?
इलाम घन्टी बजाउन तयार छ जस्तो लाग्छ मलाई। तपाईँहरूले हेर्नु पनि भयो होला। मेरो विचारमा इलामले हाम्रो पार्टीको तर्फबाट 22औं सांसदलाई सङ्घीय संसदमा लिएर जान्छ जस्तो सङ्केत कता कता घन्टी अलिअलि टिन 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 बजाएको छ, अलि ड्याङ ड्याङ बजाउनु चाहिँ अलिकति बाँकी छ, तर सङ्केत छ। म धेरै आशावादी छु। जुन प्रतिक्रिया मैले अब आज पहिलोपटक देखियो त्यसमा एकदमै आशावादी छु।
जस्तो मिलनजीको अलिकति अगाडि चर्चा एक हिसाबले रासोपामा आउने नआउने भन्नेमा दोधार थियो, जब तपाईँले अन्तिममा आएर उहाँलाई नै ल्याउनु भयो, पहिलादेखिको उहाँकै नाम चाहिँ चर्चामा थियो नि।
यस्तो छ, यो चर्चा भन्दा पनि हामी प्रक्रियामा जानुपर्ने हुन्छ। प्रक्रिया पुरा नगरिकन त हुँदैन। प्राइमेरिजको एउटा प्रक्रिया छ। त्यसपछि मेरो विचारमा 5-6 जना उम्मेदवारहरू हुनुहुन्थ्यो। उहाँहरू बिच फेरि सरसल्लाह भएर अरू उम्मेदवारहरूले त्यो प्राइमेरी लड्ने भन्दा पनि उहाँ नै पोटेन्सियल हुन्छ होला भनेर सबैले सदाशयता देखाइसकेपछि उहाँ आउनुभएको। रासोपामा चाहिँ चर्चा चल्ने अथवा अनुमोदन गर्ने कसैले गर्ने भन्ने हुँदैन। हामी चाहिँ प्राइमेरी भएको एकमात्र राजनीतिक दल भएको हुनाले प्राइमेरीको प्रक्रिया त आफ्नै छ। जस्तो सर्टेन नम्बर चाहिँ हुनैपर्छ प्राइमेरीको। त्यो प्रक्रिया भोटिङमा जानका लागि सर्टेन प्रतिशत मतदाताको सर्टेन प्रतिशत चाहिँ पार्टी सदस्य भएको हुनुपर्ने ती प्रावधान त छँदैछन् आफ्नो ठाउँमा। तर त्यसका बावजुद पनि जुन ढङ्गले चर्चा त चलि नै रह्यो, चर्चा त अन्य साथीहरूको पनि चलेको थियो। यो प्राइमेरीको माध्यमबाट हामीले अन्तिममा विधिवत विधिसम्मत निर्णय गरेको।
जस्तो बज्न सक्छ मात्रै घन्टी भन्नुभयो,
हजुर, कार्यक्रम गर्न भन्नाले यो हजुर हतार होइन, अब कति बाँकी छ, एक महिना पनि छैन। अब त एक महिनामा भन्दा अगाडि पनि हतार होइन। अरू दलले त मेरो विचारमा एमाले पहिला नै अनाउन्स गरे जस्तो लाग्छ, कङ्ग्रेसको बाहेक अरू दलले त अनाउन्स गरे जस्तो लाग्छ मलाई। हतार कहाँ रासोपाले हतार हुन्छ र?
जस्तो तपाईँ आफै
सभापतिज्यू,
ढिला गरे रासोपाले।
बोल्नुभयो नि त
जस्तो मिलनजीले चाहिँ रासोपासँग निरन्तर नेताहरूसँग छलफल भएर एउटा एजेन्डामा सहमति भएर मात्रै म उहाँहरूको उम्मेद्वार हुन भन्नाले अगाडि बढेको भनिराख्दाखेरि रासोपा चाहिँ सङ्घीयता र पहिचानको बारेमा स्पष्ट हो, सङ्घीयता स्वीकारेको हो रासोपाले, उहाँले स्वीकार गरेर म उम्मेद्वार भएको भन्नुभएको छ कि एउटा भिडियोमा।
अब यो प्रश्न तपाईँहरूले कति वर्षसम्म गरिरहने कसम खानु भएको छ मलाई थाहा छैन।
हजुर
यति मात्र म तपाईँहरूलाई भन्छु, यो प्रश्नको पछिसम्मको लागि जवाफ, सजिलोको लागि पछिसम्मको लागि के जवाफ भन्छु भने, रासोपाले जलेश्वर बैठकमा ल्याएको प्रस्तावना हेर्नुहोला, जहाँ बहुलवाद सहितको लोकतन्त्रको कुराकानी गरेको छ।
हजुर हजुर
यो त लेखिएको कुरा भयो। रासोपाले अभ्यास गरेको कुरा हेर्नुहोला, जहाँ समावेशिताको कुरा गर्दा रासोपाको प्रतिनिधित्व गर्नुहुने इन्दिरा राणा मगर रासोपाको प्रतिनिधित्व गरेर संघीय संसदमा उपसभामुख हुनुभएको छ।
उपसभामुख हो,
एउटा मगर समुदायको एउटा प्रतिष्ठित महिला।
हो।
रासोपाको प्रमुख सचेतक सन्तोष परियार हुनुहुन्छ। रासोपाको संसदीय दलको उपनेता विराज भक्त श्रेष्ठ हुनुहुन्छ। रासोपाको सचेतक युवा महिला संसदकै सबैभन्दा कान्छी सांसद निशा डाँगी हुनुहुन्छ। भनेपछि लिखितम र व्यवहारमा हामीले जे भनिरहेका छौँ त्यो कुरा तपाईँहरूले महत्त्वपूर्ण रूपमा हेर्नुपर्छ।
सङ्घीयताको बारेमा यहाँहरूको केही?
हामीले प्रदेश संरचनामा प्रश्न गरेका हौँ। यो मैले 1375 पटक भने जस्तो लाग्छ।
हजुर हजुर,
सङ्घीयताभित्रको प्रदेश संरचनामा हाम्रो प्रश्न छ। प्रदेश संरचना पार्टीका विभिन्न नेताहरूलाई व्यवस्थापन गर्ने पार्किङ लट जस्तो तपाईँ तल्लो तहको, दोस्रो तहको, तेस्रो तहको नेताहरूलाई गर्ने बनेको छ। यो संरचना संविधानले परिकल्पना गरे अनुरूपको छैन, यसमा प्रश्न छ, यसलाई फेर्नका लागि सोच्नुपर्ने हुन्छ भनेका हौँ हामीले। हामीले तीन तहमा प्रश्न गरेका होइनौँ, तर त्यो बिचको तह जुन ढङ्गले बनेको छ त्यसमा प्रश्न छ भनेका हौँ।
अलिक खर्चिलो छ भन्ने।
संविधानप्रति, व्यवस्थाप्रति हाम्रो प्रतिबद्धता डे वानदेखि आजसम्म निरन्तर भइ नै रहेको छ।
मन्त्रीज्यू, एउटा प्रश्न, जस्तो
गृहमन्त्रीज्यू, जनताको प्रश्न एकछिन, यो गठबन्धन कतिको टिक्छ? हामीले गृहमन्त्री रवि लामिछानेलाई चाहिँ कतिसम्म देख्न पाउँछौँ भने यो जनताको प्रश्न हो। यो गठबन्धनको आयु चाहिँ कतिको छ भनिदिनु न।
जतिसम्म रहन्छौँ तबसम्म राम्रो काम गरिरहन्छौँ।
हजुर,
आज हो भने आजसम्म राम्रो गर्छौँ, भोलि हो भने भोलिसम्म राम्रो गर्छौँ।
एउटा प्रश्न मेरो है,
त्यसकारणले अब मैले भन्ने कुरा यही नै हो, जबसम्म रहिरहन्छ
तपाईँहरूको गठबन्धन
होइन, अहिलेको
तबसम्म काम गर्ने हो।
यो चुनावले गठबन्धनलाई कतिको असर पार्छ भन्ने कुरा छ नि, जस्तो एमाले पनि आफ्नो पार्टीबाट चाहिँ चुनावको लागि उम्मेद्वार उठाइसकेको छ, तपाईँबाट पनि आइसकेको छ, त्यो हिसाबले चाहिँ गठबन्धनलाई कतिको असर पार्छ?
प्रधानमन्त्रीज्यूले काङ्ग्रेससँग पनि
यसले पार्न पर्ने कुनै कारणै छैन। हामी त्यसै पनि अगाडि नै भनिसकेका हौँ, हामीले चुनाव अगाडि गठबन्धन गर्नु चाहिँ यो हित होइन भनेर भनेकै हुनाले सबैजनाले आफ्नो उठाइसकेपछि यसले खास त्यस्तो फरक पर्छ। चुनावमा प्रतिस्पर्धा गर्ने हो, प्रतिस्पर्धामा आफ्नो उम्मेद्वार, आफ्नो एजेन्डा, आफ्नो चुनाव चिन्ह, आफ्नो पार्टीमा हामीले लड्ने हो। त्यसकारणले आफ्नो भिजन, आफ्नो एजेन्डा, आफ्नो उम्मेद्वार, आफ्नो चुनाव चिन्हमा लड्ने भइसकेपछि त्यो सरकारसँगको
रासोपाले जस पहिचानवादीहरूको साथ चाहिँ पाइने त्यो सम्भावना देखियो, पहिचानवादीबाट
रासोपाले सबै नेपालीहरूको साथ खोजेको छ, रासोपाले सिङ्गो इलामको साथ खोजेको छ। त्यसकारणले सबैको साथ लिएर सबैलाई एक ठाउँमा लिएर जाँदै जाने रासोपाको नीति भएको हुनाले यो मात्र होइन, सम्पूर्णको, सबैको, नेपालीहरूको, विशेष गरेर अहिले इलाम 2 भएको हुनाले इलाम 2 को विशेष साथ लिएर जाने निर्णय भएको।
एमालेको साख झार्नुहुन्छ तपाईँहरूले, यो पटक ढाल्नुहुन्छ?
कुनै पार्टी विशेषको साथ हामी कसैलाई हराउन होइन, आफू जित्नका लागि चुनावमा उठेका हौँ।
मुख्य प्रतिस्पर्धी कसलाई ठान्नु भएको छ?
रासोपालाई जिताउने हाम्रो उद्देश्य हो।
हस्, ल।
धन्यवाद। हस्, धन्यवाद हजुर।
भयो, thank you.